नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र प्रभावशाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीले वेस्ट इन्डिजमा आयोजना हुने Max 60 Caribbean T20 cricket league गुमाउने भएका छन्। भिसा सम्बन्धी समस्याका कारण दुवै नेपाली खेलाडी क्यारेबियन लिगमा अनुपस्थित रहने भएका हुन्। क्यारेबियन लिगमा रोहित मियामी लायन्समा र दिपेन्द्र ग्रान्ड क्यामन जागुअर्समा आबद्ध थिए। रोहित र दिपेन्द्र हाल क्यानाडामा छन्। उनीहरू फ्रेन्चाइज प्रतियोगिता ग्लोबल T20 Canada खेल्न त्यहाँ पुगेका हुन्। ग्लोबल T20 क्यानाडाको उपाधि रोहित सम्मिलित टोली टोरन्टो नेसन्सले जितेको थियो। गत महिना भएको ड्राफ्टबाट रोहित र दिपेन्द्र क्यारेबियन लिगमा अनुबन्धित भएका थिए। अर्को महिना क्यानाडामै ICC cricket world cup league 2 श्रृङ्खला आयोजना हुँदैछ। लिग 2 श्रृङ्खलामा नेपाल पनि सहभागी हुनेछ। त्यसको तयारीका लागि नेपाली टोली हाल भारत भ्रमणमा रहेको छ। कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने पनि भारत भ्रमणमा रहेको टोलीमा छैनन्। सन्दीप लामिछाने पनि T20 Canada लिगमा सहभागी थिए। क्यारेबियन T20 league August 18 देखि 25 तारिकसम्म क्यामन आइल्यान्डमा सञ्चालन हुनेछ।